सो त्यस्तै गरी एसईईमा सोधेको क्वेसन यस प्रकारको छ एउटा, जुन हामीले कम्पाउन्ड इन्ट्रेस्ट यानि चक्रिय ब्याज र चक्रिय मिश्रधन पढिरहेको हुन्छ है। नेपालीमा के भन्छ भन्दाखेरि चक्रिय ब्याज। सो अब हेर क्वेसन के भनेको छ भन्दाखेरि सुनौँ है। सो एउटा bank has fix the rate of interest भनेको 10% पिए सेमी एनुअली भनेको अर्धवार्षिक कम्पाउन्ड इन्ट्रेस्ट भनेको सेमी एनुअली भनेको के हो, अर्धवार्षिक कम्पाउन्ड इन्ट्रेस्ट फिक्स गरेको छ अरे। रेटको दर कति छ 10%ले in account M and 12% per annum annually compound interest भनेको 12% दरले यदि उसले ब्याज तिर्दाखेरि के हुन्छ भन्दाखेरि एनुअली अनि वार्षिक ब्याज तिर्ने गरेको छ अरे इन एकाउन्ट एन भन्ने एकाउन्टमा र एम भन्ने एकाउन्टमा। एम भन्ने एकाउन्टमा रेट अफ इन्ट्रेस्ट भनेको अर्धवार्षिक 10% भयो। एन भन्ने एकाउन्टमा के हुन्छ भन्दाखेरि रेट अफ इन्ट्रेस्ट 12% ब्याज त दिने, 12% ब्याज त दिने, तर के हुन्छ भन्दाखेरि वार्षिक भनेको एनुअली भनेको छ है। एनुअली भनेको वर्षमा ब्याज दिने। So if you are going to deposit, यदि तपाईँ पैसा त्यसमा त्यो दुइटै एकाउन्टमा यदि डिपोजिट गर्न जानु भइरहेको छ भने हैन, सो डिपोजिट रुपिस 40,000 तपाईँले जम्मा गर्नु पर्यो अरे 2 वर्षको लागि भने त्यो ब्याङ्कमा, इन सेम ब्याङ्कमा भने which account will you deposit in which account भनेको तपाईँले त्यो दुईटा चिममध्ये भनेको एकाउन्ट एम र एकाउन्ट एममा कुन चाहिँ एकाउन्टमा तपाईँले पैसा जम्मा गर्नुहुन्छ होला। सो किन गर्नुहुन्छ त्यो पनि रिजन दिनु। पहिला के गर्नु भन्दाखेरि यो क्वेसनलाई बुझ्नु है। यसले के भनिरहेको छ भन्दाखेरि अब अर्धवार्षिक ब्याज पनि 10% दरले दिन्छ अरे एम भन्ने एकाउन्टमा र 12% दरले के हुन्छ भन्दाखेरि वार्षिक रूपमा ब्याज दिइरहेको छ भने एन भन्ने एकाउन्टमा। र यदि हामी पैसा जम्मा गर्न जान्छौँ भने के हुन्छ भन्दाखेरि जुन एकाउन्टले धेरै ब्याज दिन्छ, जुन सिमले होइन ब्याङ्कको जुन एकाउन्टले धेरै ब्याज दिन्छ हामीले त्यसमै पैसा डिपोजिट गर्ने हो नि त हो। सो पहिला के गरौँ भन्दाखेरि लेखौँ है, सल्युसन here एउटा एकाउन्ट के गरौँ, एकाउन्ट अथवा चिम, यो लटरी जस्तै हो क्या। सो हेरौँ एकाउन्ट एममा, पहिला एकाउन्ट एममा है, एकाउन्ट एममा रेट अफ इन्ट्रेस्ट भनेको रेट कति छ रे, 10% पिए हो, सेमी एनुअली भनेको छ। तर एकाउन्ट एनमा के गरेछ भन्दाखेरि एकाउन्ट एनमा रेट अफ इन्ट्रेस्ट are भनेको कति पर्सेन्ट छ रे, 12%, तर एनुअली भनेको वार्षिक रूपमा है। सो पहिला निकालौँ अर्धवार्षिकको फर्मुला के हो भन्दाखेरि प्रिन्सिपल लेखौँ 40,000, टाइम कति वर्षको लागि डिपोजिट गरिन्छ हेरौँ, ब्याज दुईटाको निकालौँ त कुनमा ब्याज धेरै आइरहेको छ, जुनले धेरै ब्याज दिन्छ त्यसैमा डिपोजिट गर्नुहुन्छ है। So 2 years, so compound amount, sorry compound interest semi annually है, CI equal to what. So now हामीलाई थाहा छ, पहिला एम भन्ने एकाउन्टलाई सल्भ गरौँ है। यसलाई मैले हटाइदिएँ एकाउन्ट पहिला एमको। सिआईको फर्मुला के हो, सेमी एनुअलको फर्मुला भन्नुहोस्, P into 1 plus R by semi annual छ भने जहिले पनि तल के हुन्छ अरे 200 को पावर 2t minus 1 हो। सो अब राख्नुहोस् 40,000 1 प्लस are भनेको कति पर्सेन्ट छ अरे, रेट भनेको 10%, 10 बाई 200 को पावर 2t भनेको 2 इन्टु 2 माइनस 1 है। टीको भ्यालु कति छ 2 वर्ष। अब यसलाई पहिला सल्भ गरौँ है कति आउँछ, यानि सिआई 1 मैले निकाल्दैछु है, सिआई यसलाई 1 भनेर मानौँ। 40,000 200 इन्टु 1 कति हुन्छ है, एलसिएम लिने है, 200 इन्टु 1 200, 200मा 10 जोडियो भने कति हुन्छ त 200 प्लस 10, 210 भयो बाई 200 को पावर कति छ 2 2 जा 4 माइनस 1। सो पहिला ब्राकेटको सल्भ गर्न नबिर्सिने है, पहिला ब्राकेटको सल्भ गर्नु। अब ब्राकेट 210 बाई 200 को पावर 4 गर्नुहोस् त क्यालकुलेटरमा है। सो मैले तपाईहरुलाई क्यालकुलेटरमा पनि गरेर देखाइदिन्छु। सो my dear हेर्नुहोस् है, पहिला जहिले पनि ब्राकेटको सल्भ गर्नु भएन भने मिस्टेक हुन्छ कि। 210 डिभाइडेड बाई 200 गर्नुभयो, गरियो 1.05 आयो। सो 1.05 को पावर 4 माइनस 1 40,000। सो यसको पावर कति पायो रे, यो भनेको एक्सको पावर वाइ छ भने यहाँ चाहिँ यो टुप्पोमा पावर हुन्छ, एक्सको पावर 4 हाल्नुहोस्, 4 हालियो यति आयो। अब यसबाट कति घटाउनु पर्यो रे, -1। सो -1 मैले घटाइदिएँ इन्टु, अब ब्राकेट हटिसकेपछि के लेख्नु इन्टु। सो कति आयो 0.215। तपाईहरुले इक्जाममा के गर्नुहुन्छ भन्दाखेरि प्राय धेरै जसो मिस्टेक गर्ने भनेको हामीले के गर्छौँ भन्दाखेरि डेसिमल पछि दुईटा डिजिट मात्रै लेखिदिन्छौँ, जसले गर्दा के हुन्छ भन्दाखेरि एन्सर फरक आइदिन्छ। That will be sometimes it will be wrong, धेरै फरक आइदिन्छ है। सो के गर्नु भन्दाखेरि यो आइसकेपछि डेसिमल पछिको सबै नम्बर लेख्ने कि यहाँ जति छ क्यालकुलेटरमा सबै 2 1 अनि एक्ज्याक्ट एन्सर आउँछ 21550625। कति सेकेन्ड लाग्छ र, 5 सेकेन्ड पनि लाग्छ र, 1 2 3 लेख्न कति टाइम लाग्छ र। सो अब यसमा आएको नम्बरमा 40,000ले यत्तिकै राख्ने इन्टु 40,000 गरिदिने है, क्यालकुलेटरलाई नहलाउनुहोस्, 40,000। बुझ्नुभयो किन काटेर फेरि गर्नु पर्यो, यहीँबाट गरेको गरे हुन्छ। सो ब्याज कति आयो भन्दाखेरि 8,620.25 ब्याज आयो है, 8,620 रुपियाँ ब्याज आयो हो। अब एकाउन्ट एनको लागि चाहिँ अब गर्दै जाऊँ। सो एकाउन्ट एनको लागि सबै सेम हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि एनुअली है, यहाँ चाहिँ के भइदियो अब एनुअली, यो चाहिँ कम्पाउन्ड अब एकाउन्ट नम्बर एनको लागि, बुझ्नुभयो? तपाईहरुले तलै गर्नु होला, यहाँ ठाउँ छैन नि त, त्यही भएर मैले यहाँ गरिदिएँ। सो अब फर्मुला के भइदिन्छ कम्पाउन्ड इन्ट्रेस्ट एनुअलीको लागि। अब सिआई के गर्नु भन्दाखेरि सिआई टू एलाई राखौँ है, सिआई टू पहिलो ब्याज कति आयो एमको लागि है। सिआई टूमा हेरौँ, पी इन्टु अब 1 प्लस are by, अब एनुअली छ भने जहिले पनि 1 बाई are by 100को power T minus 1 गर्नुहोस् है। वर्ष वार्षिक ब्याजको यो भनेको वार्षिक भयो, अघि नै निकालेको हामीले अर्धवार्षिक है, चक्रिय ब्याज। सो 40,000 इन्टु 1 प्लस are भनेको 10 बाई 100को पावर टी भनेको 2 माइनस 1 हो। सो के गर्नु 40,000, सो 100 इन्टु 1 कति भयो त 100, 100 प्लस 10 बाई 100को पावर 2 माइनस 1 है, बुझ्नुभयो? सो यसलाई मैले अब यहाँ गरेँ है, ठाउँ नहटाएर तपाईँहरू आफ्नो ठाउँमा गर्नु होला, तलै गर्दै जानु होला है। सिआई टू भनेको कति भयो त 40,000, 110 बाई 100को स्क्वायर गर्नुहोस्, 110 डिभाइडेड बाई 100 1.1, 1.1को स्क्वायर माइनस 1, 1.1को के गर्ने स्क्वायर गर्ने, यसरी स्क्वायर माइनस यसमै गरिदिनु 1 0.21 इन्टु 40,000, 40 4 3वटा 0 यानि 8,400 है, 8,400 ब्याज आयो। हियर अब हेर्नुहोस् एकाउन्ट एममा ब्याज आउने भनेको 8,620 रुपियाँ र एकाउन्ट एनमा ब्याज निकाल्यो हामीले 8,400, जम्मा 400 ब्याज दिइरहेको छ भने हामीलाई जुन ब्याङ्कले धेरै एकाउन्टमा पैसा दिन्छ नि त्यसैमा डिपोजिट गर्ने हो कि नै। सो तपाईँले कुन ब्याङ्क रोज्नुहुन्छ होला? सो here मैले लेखेँ है, सो CI of Interest of account M is more than account N. So as here CI1 is equal to rupees कति छ 8620.25, CI2 is rupees यो M account को भयो हैन 8400। So CI1 is greater than CI2 हैन। Therefore हामीले के लेख्छौँ भन्दाखेरि account I will deposit my money in account M। मैले यममा डिपोजिट गर्छु। किन गर्छु भन्दाखेरि because it gives more interest, because यसले के गर्छ भन्दाखेरि it gives more interest by कतिले धेरै दिएको छ भने घटाइदिने है। यहाँबाट यति घटाउनुहोस् त, अनि 220.25 रुपिज है, रुपिज कतिले धेरै छ भने पनि लेखिदिने है, by rupees give more interest by rupees 220.25, 220 रुपियाँ 25ले धेरै ब्याज तिरिरहेको छ। So that's I will deposit in bank, यो ब्याङ्कमा डिपोजिट गर्छु भनेर हामीले भन्न सक्छौँ। अब तपाईँहरूलाई इक्जाममा के सोधिन्छ भन्दाखेरि so by how much percent, कति पर्सेन्टले यम भन्ने एकाउन्टमा बढी पैसा दिएको छ इन्ट्रेस्ट भनेर सोधिरहेको हुन्छ है। So by how much percent question सोधिन्छ बाई हजुर। सो त्यस्तै गरी अर्को क्वेसन के सोध्न सक्छ हेरौँ है। सो अर्को क्वेसन तपाईँले सोध्न सक्छ by how much more interest is given by account M than N, N को भन्दा कति धेरै इन्ट्रेस्ट कति पर्सेन्टले धेरै दिएको छ, बाई how much more. हजुर एकछिन 1 मिनट आइहाले। So just apply the formula, more interest in percentage equal to CI minus 1 minus CI by 2 by into 100% है। यानि जे घटाइन्छ त्यसैले तल राख्नु सानोलाई हैन। सो कति आयो त फरक, 220ले बढी दिएको थियो, 25 is divided by CI2 भनेको 8400 into 100%. So if you calculate it 22025 divided by 4800, so it will be 4.5% मोरले है, 4.5% मोरले दिइरहेको छ ब्याज भन्ने थाहा पाउनु पर्यो। सो म तपाईँहरूलाई क्वेसन दिन्छु, यदि मैले यहाँ 9% राखेँ, यहाँ 11% राखेँ भने यो पत्ता लगाउनु होला है। So it will be 60,000 for 2 years. Okay, solve this question and comment.